वर्ल्ड कभर मिडिया प्रणालीको ब्यानरमा निर्मित नेपाली कथानक चलचित्र नेटवर्क यही माघ 7 गतेदेखि भकाभक देशैभरिका सम्पूर्ण हलहरूमा एकैपटक प्रदर्शनमा आएको छ। नेटवर्कलाई छायाङ्कन गर्नुभएको छ वीरेन्द्र सिंह भाटले र सम्पादन पनि उहाँले नै गर्नुभएको छ। नरेन्द्र धामीको निर्देशनमा रहेको यस चलचित्र नेटवर्कमा विजय केसी र कृष्ण भट्टराईको मुख्य भूमिका रहेको छ। दर्शक माझमा नेटवर्कले एउटा छुट्टै कथा बोकेको छ, त्यही भएर पनि दर्शकको रुचाइ बढ्दै गएको आभास भइरहेको छ। नेपाली दर्शकले नेटवर्कलाई अत्यन्तै मन पराइरहेका छन्। र देशैभरिका हलहरूमा एकैसाथ भव्य रूपमा प्रदर्शन भइरहेको छ। नेटवर्कले एकपछि अर्को सफलता हासिल गर्दै पनि गइरहेको छ। नेपालको दुर्व्यसन र कुलतमा लागेका युवा युवतीहरूको नेटवर्क देशैभरि कस्तो छ, यसलाई कसरी निरुत्साहित गर्न सकिन्छ, यसै कथामा आधारित यस चलचित्रले एकपछि अर्को सफलता हासिल गर्दै गइरहेको प्रतिक्रिया विभिन्न हलहरूमा गएर प्रत्यक्ष रूपमा हेर्नुभएका दर्शकले सोही कुरा बताउनु भएको छ। धेरै दर्शकको प्रतिक्रिया नेपाली छुट्टै मौलिकतामा आधारित यस चलचित्र सफल हुनेमा विश्वस्त हुनुहुन्छ धेरै दर्शकहरू।
नेटवर्क कस्तो लाग्यो?
जस अहिलेको स्थिति अनुसार ठिकै छ, राम्रै छ।
लागु औषधमा फँसेका र कुलतमा फँसेका व्यक्तिहरूलाई कसरी चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर सरकारलाई पनि सिकाएको छ, होइन?
धेरै धेरै कुराहरू अहिलेका यङ जेनेरेसनका जे होस् केटाहरूलाई जे होस् ठिकै छ, अलि यसो सुधार्ने मौका छ।
नेटवर्क चलचित्र हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
राम्रो छ।
तपाईँ कतिमा पढ्नुहुन्छ?
11।
11 कक्षामा पढ्दै हुनुहुन्छ। अनि यो एउटा जुन नेटवर्कले दिन खोजेको सन्देश छ नि, त्यो सन्देशलाई कसरी दिनुभयो?
हामीले लागु औषधको सेवन गर्नु हुँदैन, त्यस्तै मात्रै हो।
कस्तो लाग्यो तपाईँलाई?
ठिकै।
ठिकै लाग्यो?
हजुर।
नेटवर्क चलचित्र हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो होइन। अहिलेको जेनेरेसनमा जुन लागु पदार्थ दुर्व्यसनमा फसिरहेको युवाहरूको विषयमा बनाइरहेको छ, एकदम राम्रो लाग्यो। विजयको एकदम एक्टिङ राम्रो छ। कङ्ग्रेचुलेसन।
नेटवर्क चलचित्र हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। ए सन्देशमूलक भयो। जस राम्रो सन्देशमूलक छ।
सन्देशमूलक छ, राम्रो लाग्यो।
राम्रो लाग्यो।
असम असम एकदम। अहिलेको हाम्रो चाहिँ यो समाजको जुन हुन्छ लागु औषधको होइन, त्यसको बारेमा देखाएको छ, जस राम्रो छ।
एकछिन यहाँ हाम्रो यो नेटवर्क चलचित्रको मुख्य नायक पनि यहाँ आउनुभयो।
हजुर।
के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई चाहिँ अब के भन्छु भनेदेखि उहाँलाई चाहिँ अझै पनि यस्तै राम्रै राम्रै मुभी बनाउँदै जानुहोस्। मेरो एकदम एकदम धेरै तपाईँलाई शुभकामना होइन।
नेटवर्क चलचित्रको मुख्य नायकलाई चाहिँ एकजना दिदीले सम्मान पनि गर्दै हुनुहुन्छ।
गर्दैछु ल, राम्रो राम्रो प्रगति गर्दै जानु।
मेरो काकी हुन्छ उहाँ एकदमै।
गर्दै जानु ल, बधाई छ तिमीलाई है। ल भाग्यमानी।
ल thank you. अनि यत्रो धेरै चाहिँ यत्रो हुलमा चाहिँ हेर्न आउनुभएछ तपाईँ, आफ्नो चलचित्र आफूले अभिनय गरेको चलचित्र यत्रो मासमा बसेर हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्यो। जो फर्स्ट हलमा आएको मेरो मुभी हो, अरू पनि आउने क्रममै छ, तर पहिलो मुभी धेरै राम्रो लाग्यो। एकदम सबैले साथीहरूले मन पराइदिनु भएको छ, प्रतिक्रियाहरू पनि धेरै राम्रो छ होइन। अब हाम्रो पनि तडक भरक अरू फिल्म होइन, एउटा सन्देशमूलक फिल्म भएको हुनाले धेरै राम्रो प्रतिक्रिया छ।
एकदम
चलचित्र नेटवर्क हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो।
यसले दिन खोजेको सन्देश चाहिँ के हो जस्तो लाग्यो?
यसले चाहिँ युवा पुस्तालाई खतरा लाग्यो लक्षित गरेर
सुपर छ हौ युवाको लागि।
Thank you, thank you.
हस् हस् हस्, thank you.
कस्तो लाग्यो तपाईँलाई?
एकदम नेटवर्क चाहिँ राम्रो लाग्यो र मलाई एउटा डाइलग चाहिँ साह्रै मन पऱ्यो।
कुन डाइलग?
डाइलग चाहिँ no money no talking no condom no dot dot. ल
नेटवर्क हेर्नुभयो?
नेटवर्क एकदम राम्रो लाग्यो। युवा बिचको यो फिल्म चाहिँ एकदम राम्रो छ, अझै चलोस् भन्ने कामना गर्दछु।
ल thank you.
सबैलाई बधाई छ होइन। That's it.
एकदम सन्देशमूलक छ है, राम्रो छ मुभी चाहिँ।
चलचित्र हेर्नुभयो तपाईँले? करिब करिब अन्तिम अन्तिमतिर पनि यहाँ हामी आइपुगेका छौँ, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
हजुर।
Thank you. यस नेटवर्कमा उठाउन खोजिएका विषयवस्तु अहिले तत्काल जुन लागु औषध व्यवहार फस्टाइरहेको छ, यो व्यापारको निकै बिगबिगी बढिरहेको छ, यसको सन्दर्भलाई ज्वलन्तका साथ जोडतोडका साथले उठाइएको छ र यसलाई व्यवस्थित कसरी गर्ने, यसलाई समस्यालाई एउटा समाधान कसरी गर्ने भनेर पनि यस चलचित्रले चाहिँ देखाएको छ, बाटो देखाएको छ। सरकारले पनि यस्ता चलचित्रलाई अझै प्रभावकारी ढङ्गले हेर्नुपर्छ, सरकारले एउटा व्यवस्थित गर्नुपर्छ। सरकारले यो चलचित्रबाट केही पाठ सिकेर अझ यसो भन्न सक्छु कि म एउटा सिआइबी साथीहरूले यो चलचित्र हेरेर केही प्रक्रियाहरू, केही एउटा सुझावहरू कलेक्सन गरेर केही आइडियाहरू पनि सेयर गर्न सक्नुहुन्छ भन्ने लाग्दछ। माघ 7 गतेदेखि नेपाली चलचित्र नेटवर्कको जो माघ 7 गतेदेखि आफ्नो प्रदर्शनको मिति तय गरेर अहिले देशभरका करिब 40-45 वटा हलबाट एक साथ प्रदर्शन भइरहेको छ र रिपोर्टर्स क्लब नेपालको तर्फबाट हामीले यो नेटवर्कको बारेमा रिपोर्टिङ गर्नका लागि यहाँ आएका छौँ र यसका निर्देशक, यसका मुख्य एउटा निर्माता, नायक लगायत कलाकारहरूसँगको केही हामी जिज्ञासा लिनेछौँ र उहाँसँग हामी कुराकानी गर्छौँ। विजयजी, तपाईँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
अघि पनि छोटो कुराकानी भयो, फेरि पनि तपाईँलाई हार्दिक बधाई छ। नेटवर्कको परिस्थिति के पाउनुभयो?
ठिक छ, जे होस् जुन तरिकाले म एक्सपेक्टेसन गरेर यो हलमा छिरेको थिएँ होइन, जे होस् दर्शकको सँगसँगै बसेर पनि हेरेँ, उहाँहरूले धेरै मन पराइदिनु भयो, धेरै राम्रा राम्रा सुझावहरू दिनुभयो होइन, एउटा म्याच्योर्ड र एउटा एजुकेटेड पर्सनले हेर्ने मुभी रहेछ भन्ने कुराहरू पनि गर्नुभयो होइन। त्यो अनुसार एकदमै खुसी लाग्यो, जस यति राम्रो रेस्पोन्स मैले पाउँछु भन्ने पनि सोचेको थिएन होइन। That's it.
तपाईँ चाहिँ नेटवर्क निर्माण गर्नुभयो, जो कि निर्देशन गर्नुभयो।
हजुर,
तपाईँलाई धेरै धेरै बधाई छ। यति सानो उमेरमा यति राम्रो नेटवर्क एउटा नेपाली चलचित्र चाहिँ निर्माण गर्नुभयो।
धन्यवाद तपाईँलाई पनि। हजुर,
यसको खास उद्देश्य चाहिँ के हो, के दिन खोजेको हो भनेर तपाईँले चाहिँ निर्माण गरेको हो?
लागु औषध विरुद्धको यो चाहिँ अभियानमा हामी युवाहरू यदि जागरुक भएनौँ भने अरू कसले हुने भन्ने मेन थिम यसमा हामीले यो लिएका छौँ। त्यही भएर चाहिँ हामीले के सम्झिन्छौँ भने यदि देशको युवा सबल छ भने देश सबल हुन्छ, यदि चाहिँ देश चाहिँ सबल छ भने लाग्छ विश्व जगत नै सबल हुन्छ।
जो यस चलचित्रमा उठाउन खोजेको लागु औषध एउटा जुन फस्टाइरहेको छ, यसको नियन्त्रणका लागि यसले दिन खोजेको सन्देश चाहिँ के हो?
युवा आफै जागरुक हुनुपर्छ भन्ने सन्देश हो यसमा।
सबैभन्दा पहिला युवा जागरुक हुनु पर्यो भन्ने।
हजुर हजुर।
यस नेटवर्क चलचित्रको अर्को एउटा मुख्य पात्र कृष्ण भट्टराई, तपाईँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँ।
कस्तो लाग्यो आफैले अभिनय गरेको, एउटा आफै कुलतमा फसेर एउटा अभिनय गर्दाखेरि त्यो त छुट्टै अनुभव होला। यो हलमा आएर चाहिँ हेर्दाखेरि, आफैले अभिनय गरेको चलचित्र हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
तपाईँको नेटवर्क माघ 7 गते हिजोबाट देशभरका 40-45 वटा हलबाट एकैसाथ प्रदर्शनमा आएको छ र म हिजो पनि हल हल डुलेँ, राम्रो रेस्पोन्स पाएको छु र आज तपाईँहरूले देखिहाल्नुभयो गोपीकृष्णमा यत्रो मास्कको अगाडि हामीले दर्शकको अगाडि हामीले फिल्म हेऱ्यौँ। हल तपाईँको ताली र तपाईँको आवाजले गुन्जिएको थियो। त्यसमा अति नै खुसी लाग्यो, एउटा कुनै सपना पुरा भएको जस्तो लागेको छ।
Thank you.
Thank you so much.
यस्ता चलचित्रहरू निर्माण गर्नका लागि यस्ता निर्देशक, यस्ता नायकहरू, यस्ता कलाकारहरूको निकै खाँचो छ, जो दिन प्रतिदिन, प्रत्येक दिन भनौँ नयाँ नयाँ एउटा चलचित्रहरू आइरहेका छन्। क्यामेरा पर्सनका लागि रोशन, त्यसै गरी म धनराज वास्तविक, काठमाडौँ।